हेलो नमस्ते, म तपाईँको वीरेन्द्र फेरि पनि एउटा ब्लग लिएर आएको छु।
अलिक बढी नै भयो।
आज चाहिँ हामी यहाँ प्रवीण दाई, म यहाँ पछाडि देख्न सक्नुहुनेछ राज ब्रो। लामो समय दुबईमा बसेर चाहिँ पछाडि अलिकति लाइट देखिएन, सानो रहेछ होइन।
होइन, लास्टमा
यहाँ राज ब्रो हुन्छ, अलिअलि देख्न सकिन्छ। उनी चाहिँ अहिले लामो समयसम्म दुबई बसेर चाहिँ नेपालसम्मको यात्रा तय गर्दै हुनुहुन्छ। फाइनल्ली दुबई छोडेर जाँदै हुनुहुन्छ। 2007को जोइनर होला दुबईमा भनौँ न, जोइन भएको चाहिँ अहिले 2021 भनेपछि कति वर्ष त?
15।
15 वर्षपछि चाहिँ घर फर्किँदै हुनुहुन्छ। अब हामी चाहिँ अब
खाना खाना मैले स्ट्याटस अपडेट गरेको भिडियो बनाउँछु।
यहाँ प्रवीण दाई र म चाहिँ ड्रप गर्न जाँदैछौँ। हामी चाहिँ अब दुईजना दाजुभाइकै तर्फबाट शुभ यात्रा, सेफ your journey भन्न चाहन्छौँ।
शुभयात्रा है।
अनि दुई वचन के भनिदिउँ न त, दुई वचन कस्तो?
दुई वर्ष छैन अहिले। ठिक छ, ठिक।
अब तपाईँको अनुहार त देखिएको छैन खासै, यहाँ भूत जस्तो देखिएको छ।
भूत जस्तो देखिन्छ।
अलिकति यो
भनेपछि म आफै सुट गरेर पठाइदिन्छु।
लाइटले अलिकति काम गरेको छैन, केही छैन। अनि तपाईँको यो 15 वर्षको बसाइको एक्सपिरियन्स भनिदिनुहोस् न त थोरै,
गाह्रो छ मलाई, धेरै गाह्रो छ।
कस्तो रह्यो, सुखद रह्यो कि दुःखद रह्यो कि,
गाह्रो गाह्रो छ, गाह्रो, धेरै गाह्रो छ।
केही दुई शब्द भनिदिनु होला भयो।
कुद्या कुद्यै हुनु होला दाजु है, बेलुका पनि।
आज
हजुर।
अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ हौ? यो डाउन टाउन छेउमा, अहिले चाहिँ हाम्रो मिस्टर राज ब्रोलाई ड्रप गर्न शारजा एयरपोर्ट जाँदै गरेको अवस्था भन्नुपर्दा।
लाइभ त होइन।
लामास टावर, यो चाहिँ डाउन टाउनको छेउमा।
सिसिएमसी फर्म भर्नुभयो? आउँछ नि बारकोड, बारकोड चाहिन्छ नि।
मैले ल्यापटपबाट सेभ भनेर भयो, अनि वेट गर्दा गर्दा
होइन, एकछिन आज निकै स्लो थियो। मैले आज 4-5 जनाको भरेको थिएँ।
ए अनलाइन राति भर्दा पनि आउँछ अहिले भर्खर
एकैछिन।
हजुर फेरि आउँछ।
यस्तो दुब्बो। यो के हो यो पर यो बिल्डिङ?
त्यो स्विस स्कुल
ए स्विच स्कुल। वाउ, दाइ हामी अगाडि बढ्दैछौँ। यहाँ देख्नुहुन्छ यो चाहिँ स्विच स्कुल छेउको बिल्डिङ।
हात झार झार।
चेकिङ भयो।
त्यो बाहिर साइड त तपाईँको अफिसियली काम त भइरहेको कहिले गम्भीर
त्यही भएर अनि गम्भीर अवस्थाको मान्छेलाई चाहिँ ठिकै छ, अब एयरपोर्टमै ड्रप गरिदिउँ भनेर चाहिँ त्यही अनुसारले चाहिँ आएको। नयाँ रोड पो देखेँ त यार मलाई त।
हजुर, त्यो बहिनीलाई ल्याएकै छैन कि? अब त्यो कस्तो अप्ठ्यारो पो भयो त हौ त्यो। आज 6जना पीडित
गर्ने
सबै होइन, अर्को दुईवटा गाडीलाई भन्यो, अर्को दुईवटा ऊहरू पनि छ, उनीहरूले पुऱ्याइदिन्छ।
बेचेर हिँड्दै थिएँ।
नभएपछि चाहिँ के फाइन तिर्नु त?
होइन नि।
यो कहाँको सिटी सेन्टर हो फेरि? दामी डिजाइन गरेको त हौ।
चाहिँ के हो यताबाट त ठुलो युनिभर्सिटी हो चाहिँ।
युनिभर्सिटी।
आहा, कत्रो छ हौ युनिभर्सिटी, साझाको युनिभर्सिटी है। त्यो चाहिँ मेन होला। क्या दामी बनाएको रहेछ यहाँनिर। ल अहिले चाहिँ फाइनली हामी साझा एयरपोर्ट छेउमा आइपुग्यौँ। अब केही मिनटपछि हामी साझा एयरपोर्टमा पुग्नेछौँ। यो पर देख्न सक्नुहुनेछ त्यहाँ एयरपोर्ट, यो चाहिँ साझाको एयरपोर्ट। अब केही समयपछि चाहिँ राहन दाईलाई त्यहाँ एयरपोर्ट ड्रप गरेर पुरा ब्याक टु the again अब ड्युटी नभन्दा नि अब होम घरमा भनौँ न, क्वारेन्टाइनमा। यो यही हो ठ्याक्कै साझा एयरपोर्ट। यहाँ देख्नुहुन्छ ऊ त्यो मेन गेट हो, त्यहाँ चाहिँ अहिले दाइलाई ड्रप गर्न त्यहाँ हामी जाँदैछौँ। यही पो होला मेन गेट त होइन यो ठ्याक्कै। ल ठ्याक्कै हामी यहाँदेखि चाहिँ हामीभित्र छिर्नु, गेट खोलेको छैन जस्तो छ हो। ए यहाँ ट्रलीहरू राख्थ्यो पहिला, अहिले त राखेको रहेनछ, गेट खोलेको छैन जस्तो छ। यो मान्छेहरू यहाँ उभिरहेको छन्। यहाँ चाहिँ यात्रुहरू चाहिँ वेट इन्तजारमा, यहाँनिर गेट खोलेको रहेनछ, गेट बन्द छ। केही समयपछि गेट खोलिनेछ। यहाँ हामी ड्रप गर्छौँ दाइलाई ठ्याक्क। यहाँ रान दाई झोला निकाल्दै हुनुहुन्छ।
होइन,
यहाँ हुँदैन, यहाँ हुँदैन अरे यहाँ।
हुँदैन। होइन, कहाँ यस्तो।